चिसो बढेपछि चक्री अन्नपूर्ण पदयात्रामा आउने पर्यटक घटेका छन्। केही दिनदेखि पदमार्ग सुनसान देखिन थालेको छ। 4 हप्तादेखि चिसो बढ्न थालेपछि यसको प्रत्यक्ष असर पर्यटन क्षेत्रमा परेको छ। हिमाली क्षेत्रको दृश्य अवलोकन मन पराउने पर्यटक मात्रै चिसो मौसममा घुम्न आएका छन्। पर्यटन व्यवसाय समिति मनाङका अध्यक्ष विनोद गुरुङले पर्यटकको गन्तव्य मनाङमा पर्यटक देखिन छाडेको बताउनुभयो। उहाँका अनुसार दैनिक 10 देखि 15 जना आउने गरेका छन्। एक महिना अघिसम्म होटलमा खचाखच पर्यटक थिए। चिसो बढेसँगै पर्यटक आउन छाडेका छन्। उहाँका अनुसार तल्लो क्षेत्रमा आएका सबै पर्यटक माथिल्लो क्षेत्रमा आउँदैनन्। माथिल्लो क्षेत्रमा बढी चिसो भएर त्यहाँका व्यापारी समेत बेसी झर्न थालेका छन्। जाडो बढेसँगै पदमार्गमा पनि पर्यटक आउन छाडेका छन्। मनाङ गाउँमा मात्रै कम्तीमा 15वटा पर्यटकीय होटल रहेका छन्। 2 महिना अघि कहिलेकाहीँ 200 पर्यटक हुन्थे, ठाउँ नपुगेर अन्यन्त्र व्यवस्था गर्नुपर्ने अवस्था रहेको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याबद्वारा सञ्चालित पर्यटक चेकजाँच केन्द्र धारापानी मनाङका अनुसार अहिले दैनिक 30 देखि 35 जना पर्यटक चक्रिय अन्नपूर्ण पदमार्ग घुम्न आउने गरेका छन्। चेकजाँच केन्द्रकी पर्यटक सहायक सोमी गुरुङका अनुसार अक्टोबर अन्तिम र नोभेम्बर पहिलो सातातिर दैनिक 260 जनासम्म पर्यटक प्रवेश हुन्थे। यस वर्ष सबैभन्दा बढी पर्यटक आगमन अक्टोबर र नोभेम्बरमा भएको छ। यस वर्ष सबैभन्दा बढी अक्टोबरमा 7163 पर्यटक भित्रिएका छन्। नोभेम्बरमा 4380 र सेप्टेम्बरमा 2856 पर्यटक भित्रिएका छन्। पर्यटकीय सिजनमा दैनिक 360 भन्दा बढी पर्यटक आएका थिए। गत वर्षको अक्टोबरमा 6674 पर्यटक भित्रिएका थिए। नोभेम्बरमा 4338 र सेप्टेम्बरमा 2620 पर्यटक आएका थिए। एक्याप मनाङका प्रमुख बाबुलाल तिरुवाका अनुसार यस वर्ष पर्यटक आगमनमा उत्साहजनक रूपमा बढेको छ, तर चिसोका कारण अहिले पर्यटक घटेका हुन्। मनाङमा बिहानी पख तापक्रम -15 डिग्रीसम्म झरेको उहाँले बताउनुभयो। पर्यटकलाई इन्ट्री गर्न आउने बेला चिसोबाट सचेत रहन आग्रह गर्दै गन्तव्यमा पठाउने गरेको उहाँको भनाइ छ। चामे गाउँपालिकाका प्रमुख लोकेन्द्र घलेका अनुसार चिसो मौसममा सदरमुकाम चामेमा बस्न समस्या छ। यतिखेर आउने पर्यटक चिसोका कारण अधिकांश चामे वा तल्लो क्षेत्रमा घुमेर फर्कने गरेका छन्। बाटोमा पुरै बरफ जमेको छ, हिँडडुल गर्न पनि समस्या भएको छ। लमजुङको मर्सङदी गाउँपालिका 6 लामपाटाका 68 वर्षीय खुशीराम रिमाललाई बेलायतबाट आर्थिक सहयोग प्राप्त भएको छ। आन्द्राको क्यान्सर भएका रिमाललाई बेलायतमा बसोबास गर्दै आएका लमजुङेहरूले रिमालको उपचारका लागि आर्थिक सहयोग गरेका हुन्। बाघेता समाज युकेले 19 जनाबाट संकलन गरेको 1,15,400 रुपैयाँ रिमाललाई शनिबार हस्तान्तरण गरेको छ। समाजका सदस्य तेज घले, वडा नम्बर 6 का अध्यक्ष लीला प्रसाद घले, खुशीराम रिमाल बताउ अभियानका अभियन्ता गुलराज खत्री, विनोद गुरुङ लगायतले उक्त रकम घरमै पुगेर रिमाललाई प्रदान गर्नुभएको हो। खुशीरामलाई आन्द्राको क्यान्सर भएको र आर्थिक समस्याका कारण उपचारमा समस्या भएको सुनेपछि बेलायतमा लमजुङेबाट रकम संकलन थालिएको बागेत समाज युकेका सदस्य तेज घलेले बताउनुभयो। थप सहयोगको खाँचो परेको खण्डमा समाज सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो। वडा अध्यक्ष लीला प्रसाद घलेले आर्थिक समस्याका कारण उपचार नपाएकाका लागि समाजले सहयोग गर्नु राम्रो पक्ष रहेको बताउनुभयो। गत कार्तिक 26 गते काशी पेट दुख्न थालेपछि खुशीरामलाई जिल्ला सामुदायिक अस्पतालमा उपचारका लागि ल्याइएको थियो। अस्पतालमा उपचार हुन नसकेपछि भरतपुर अस्पतालमा लगिएको थियो। स्वास्थ्य जाँचको क्रममा आन्द्राको क्यान्सर भएको रिमालका भतिज निर्बहादुर रिमालले बताउनुभयो। आर्थिक अभाव भएपछि ऋण खोजेर शल्यक्रिया गरिएको उहाँले बताउनुभयो। शल्यक्रियापछि खुशीराम नियमित चेक जाँचमा अस्पताल जाने गर्नुभएको बताउनुभयो। उहाँका अनुसार श्रीमानको उपचारमा 2 लाख रुपियाँ बढी खर्च भएको छ। अहिलेको सहयोग रकमले ऋण तिर्ने र औषधिमा खर्च गरिने उहाँले बताउनुभयो।
खुशीरामको उपचारका गाउँ, जिल्ला तथा बाहिरी जिल्लामा रहेका स्थानीयले पनि 77,000 रुपैयाँ आर्थिक सहयोग गरेको स्थानीय गुलराज खत्रीले बताउनुभयो। रिमालका एक श्रीमती, एक अपाङ्गता भएका छोरा रहेका छन्।